चितवन फर्किने बेलाको यो बाटो, ए आमा, यो हिलो, यो पानी आएको मौसम भएको भएर पनि होला यो हिलो। अनि यहाँ चाहिँ एउटा बस फसिरहेको थियो म त्यहाँ जाउन्जेल। अनि त्यसपछि त्यो बस बल्ल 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 निस्क्यो। अनि फेरि अर्को स्कर्पियो आयो। यो स्कर्पियो पनि फस्छ होला भनेर सोचिरहेको थिएँ। यो फस्यो भने त म पनि फेरि जान पाउन्न, फेरि मैले पनि धकल्नु पर्ने होला, गाह्रो हुने भयो भनेर सोचिरहेको थिएँ। अनि हेरौँ के गर्छ है त्यो स्कर्पियो, त्यो चाहिँ कुरिरहेछ आउन भनेर। अनि यो ठ्याक्कै यसको यो रोडको तल चाहिँ खोला बगिरहेछ। मेरो बाइक चाहिँ त्यहाँ छ। म पनि यो बाटोमा फस्छु कि भन्ने डराइ डराइ बसेछु। यो स्कर्पियो चाहिँ हिँड्यो, यो हिँडेको जस्तो देखेछ तर चिप्लिँदै चिप्लिँदै हिँड्यो आफै। यो टायर घुमेछ, चिप्लेछ, गर्दै गर्दै हिँड्यो। यसको पुरै हेर्नु है यो चिप्लेको। फस्ला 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 गर्दा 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 धन्न फसेन यहाँ। अनि अगाडि गएर फस्छ कि भनेर सोचिरहेको थिएँ, अगाडि गएर पनि हेरौँ है के गर्छ भनेको त, अनि फसेन। अनि म त खुसी भएँ, अब त मेरो पालो आयो यहाँबाट जाने, यहाँ यो फसेको भए त बर्बाद हुन्थ्यो भनेर। अनि म निस्केँ। म निस्किने बेलामा नि म एकचोटि चाहिँ यो बिचमा फसेँ। फसेको बेला उताबाट फेरि जिप आयो। अनि त्यो जिपलाई फेरि साइड दिनलाई अब त्यो त आइसक्यो नजिकै। अनि फेरि म ब्याक गरेर अनि फेरि त्यो सफा भएको बाटोमा राखेँ बाइक। अनि त्यो जिप गयो। अनि त्यसपछि बल्ल गएको हो म। अब चाहिँ म निस्किने पालो आयो दलदलबाट। बाटोमा हिँड्दा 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 थकाइ लागेर बाइक पनि तात्यो भनेर एउटा ग्यारेजमा कुरेर बसेको थिएँ। अनि ग्यारेजमा चाहिँ यो भेट्यो एउटा प्लास्टिक। यो चाहिँ सानसानोमा धेरै पड्काइन्थ्यो, मजा आउँथ्यो पड्काउन। अनि हिँड्दा हिँड्दा फेरि अर्को रोमाञ्चक ठाउँ, रमाइलो ठाउँमा आइयो हामी, जुन ठाउँमा चाहिँ यस्तो रमाइलो चिजहरू देख्न पाएँ। यो सडक, यो खेत, यो खोला अनि यो बाटो। अनि मलाई चाहिँ केले टोक्यो खुट्टामा, अनि त्यही भएर पनि रोक्या हो मैले एक कुरा चाहिँ। बाइक चलाइराखेको बेला भिडियो बनाउनु त मिल्दैन, तर यो दाईहरू पनि म सँगसँगै हिँड्नु भएको थियो, यो दुईवटा बाइकको दाईहरू। अब यो दाईहरू अगाडि गएर जानुभयो। अनि बाटोमा फेरि हिँड्दा हिँड्दा दाईहरू पछाडि छोडिदिनु भयो। अनि मैले चाहिँ बाटोमा के देखेँ भन्दा तुइन। यो चाहिँ पुरानो जमानामा यो खोला तर्न चाहिँ यस्तो तुइन प्रयोग गरिने रहेछ। मैले चाहिँ पहिलोचोटि देखेको हो यो तुइन चाहिँ। अनि यो तुइन विस्थापित गरेर अनि झुलुङ्गे पुल बनाएको रहेछन् यहाँ। अनि गर्दा गर्दा ठ्याक्कै चितवन र नवलपुर जोड्ने पुलनिर आइसकेँ म, जुन पुलनिर चाहिँ हाम्रो कलेज छ। हाम्रो कलेजमा चाहिँ हाम्रो युवराजको र मेरो फोटो चाहिँ राखिदिएको छन् त्यहाँ। अनि यो चाहिँ नवलपुर साइड हो। अनि यो चाहिँ हाम्रो कलेजको भवन र कलेजमा चाहिँ धेरै गाडीहरू छन्, 16-17वटा। अनि घर आएँ, घर आएर हेर्दा त पुरै माकुराले जालो बनाएको रहेछ, फ्यान नचलेको रहेछ। पुरै सफा गर्दा गर्दा र दिन बित्यो, रात बित्यो।